दर्शकबिन, पक्कै पनि जुन फागुन 21 गते अर्थात् हिजो मतदान सम्पन्न भइसकेपछि यति बेला देशव्यापी रूपमा मत परिणाम के आउला, कस्तो परिणाम आउला भनेर पक्कै पनि देशव्यापी यति बेला यो चासोको विषय बनेको छ। जुन पछिल्लो समय हेर्ने हो भने देश यति बेला घन्टीको लहर देखिन्छ, जताततै रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भनेको सुनिन्छ र हामी यति बेला यो गोकर्णेश्वर नगरपालिकामा आइपुगेका छौँ। यो नगरपालिकाको चण्डोल माध्यमिक विद्यालयको यो प्राङ्गणमा यति बेला निर्वाचन क्षेत्र नम्बर 3 को मतगणना भित्र धमाधम भइरहेको छ र यस बाहिर जुन यहाँहरूले यो मानिसको भिड देखिरहनु भएको छ, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हुनुहुन्छ। यस क्षेत्रबाट राजुनाथ पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिइसकेको अवस्थामा पछिल्लो चुनावी मत परिणाम हेर्दाखेरि मत परिणाम बिस्तारै बिस्तारै राजुनाथ पाण्डे अर्थात् घन्टीतर्फ उन्मुख, जित उन्मुख देखिन्छ भने यति बेला बाहिर रहेका उम्मेदवार मत समर्थकहरू पनि उत्साहित देखिन्छन् र उनीहरूसँग पनि हामी यही चुनावकै सन्दर्भमा, मत परिणामको सन्दर्भमा र समग्र अब उनीहरूले रास्वपाबाट चाहेको के हो सोही विषयमा छोटो कुराकानी गर्दैछौँ। नमस्ते, यहाँको शुभ नाम? नमस्ते, यहाँको शुभ नाम?
राम लामा।
कहाँदेखि आउनुभयो?
म यता तिनचुलेबाट।
के छ, किन यहाँ समर्थन जनाउँदै आउनुभयो रास्वपाको?
होइन, यसो हेर्नुको लागि आएको हामी।
जस्तै यो क्षेत्रबाट चाहिँ अहिले देशव्यापी रूपमै रास्वपाको लहर छ, विभिन्न ठाउँबाट जित्ने अग्रसर भएका छन्, यहाँलाई चाहिँ के छ, के भन्नुहुन्छ, रास्वपा जितोस् हारोस्, के छ यहाँको?
अब सबैतिर आउँछ भनेर हामीलाई कुरा भइरहेछौँ होइन। अब त्यसको लागि धन्यवाद। अब त्यसको लागि हामी चाहिँ लागि परिरहेछौँ। अब सबैको लागि आओस् भनेर हामीलाई चिन्ता गरिरहेछौँ हामी।
हस्, धन्यवाद। नमस्ते, यहाँको शुभ नाम? नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो विनोद लामा,
कहाँदेखि आउनुभयो?
तिनचुलीबाट आएको।
के छ, समर्थनमा आउनुभयो?
हजुर हजुर, समर्थनमै हो।
किन कुलमान घिसिङ पनि हुनुहुन्थ्यो, किन रास्वपालाई मात्र समर्थन?
अब कुलमान घिसिङ पनि हुनुपर्छ, अब उहाँ एक्लै हुनुभयो। अब त्यसै रास्वपामा यसपालि अब हामी रास्वपै हो। अब हामीले चाहिँ युवाहरूले चेन्ज चाहिरहेछ, त्यही भएर एकलौटी बहुमत आओस् भनेर हामी रास्वपामा हिँडिरहेछौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
बलबहादुर तामाङ।
कहाँदेखि आउनुभयो?
ए बौद्ध अरू तिनचुलीबाट।
यहाँ विजय उत्सव मनाउन अथवा यहाँ चाहिँ समर्थन जनाउन आउनुभयो?
हजुर, विजयीउत्सव मनाउन आएको।
जस्तै रास्वपाले अलिकति एक देशव्यापी रूपमै रास्वपाको लहर देखिरहेछ, जित उन्मुख छ यति बेला रास्वपा, होइन? यहाँले चाहिँ किन रास्वपालाई नै छान्नुभयो अथवा कुलमान घिसिङ पनि त हुनुहुन्थ्यो नि यो क्षेत्रबाट, होइन?
हुनुहुन्छ, कुलमान घिसिङ पनि हुनुहुन्छ र राजनाथ पाण्डे पनि हुनुहुन्छ। समर्थन भने दुईजनासँगै छौँ हामी।
हस्, धन्यवाद।
हस् त।
पक्कै पनि हामी विभिन्न यहाँका समर्थकहरूसँग कुराकानी गर्दैछौँ। दिदी नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो दुर्गा काफ्ले, यहीँ गोकर्णेश्वर छ।
कहाँदेखि आउनुभयो? के यहाँ समर्थनमा आउनुभयो?
म यही पार्टीको हो। हामी राजु पाण्डे जिताउ अभियानमा लागेका छौँ। म कमिटीभित्रकै मान्छे हो।
अब जित उन्मुख हो उहाँ,
जित सुनिश्चित हो।
किन राजुनाथ पाण्डे नै, कुलमान घिसिङ पनि त हुनुहुन्थ्यो नि?
अब हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीदेखि स्थापना कालदेखि नै यही पार्टीमा लाग्यौँ। अनि अहिले सबै जनताले परिवर्तन चाहेको भएर चाहिँ अब हामी पनि जिताउनेमा लागेका छौँ हाम्रै पार्टी राजुनाथ पाण्डेलाई।
हस्, धन्यवाद यहाँलाई। नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम टुल्को लामा।
कहाँदेखि आउनुभयो?
हामी जोरपाटीबाट आएको।
यहाँ समर्थनमै आउनुभयो?
हजुर हजुर।
किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन अथवा अन्य दलहरू पनि थिए, नयाँ दलहरू, कुलमान घिसिङ आफै हुनुहुन्थ्यो, किन राष्ट्रिय स्वतन्त्र?
कुलमान घिसिङ राम्रो गर्छ भनेर आएको। पहिला पनि बत्तीको लागि धेरै राम्रो गरेको हुनाले त्यसको चाहिँ राम्रो निचोड आओस् भनेर आएको। हजुर।
हस्, धन्यवाद यहाँलाई। यो जुन रास्वपाको यति बेला निर्वाचनमा हुँदै गर्दाखेरि नतिजा उसकै पक्षमा देखिरहेको छ, उम्मेदवारहरू अग्रसर हुनुहुन्छ जितका लागि, यहाँले चाहिँ के अब के अपेक्षा गर्नुभएको छ रास्वपाबाट?
अब उसले रास्वपाले विगत गरेको सरकारभन्दा भिन्नै एउटा हामीले अपेक्षा गरेर नै यो अहिले यो स्थिति आएको हो होइन, यो नतिजा आएको हो। नत्र भने त पहिलाको जस्तै हुनुपर्थ्यो नि। आशाहरू यसमा जागेका छन् अहिले रास्वपाप्रति धेरै आशा छन्, केही गर्छ कि यसले देशमा केही विकास हुन्छ कि भन्ने।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
भन्नु भन्नु।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म हेमप्रसाद त्रिपाठी, म यहाँ जोरपाटी वार्ड नम्बर 5बाट, जम्बु डाँडाबाट।
कहाँदेखि आउनुभयो? यो रास्वपाले जित्छ भनेर विजयीउत्सव मनाउन आउनुभयो?
यो हामी खुसी छौँ र अहिलेको लहर जताततै रास्वपाकै पनि छ। हिजो हामी अब अहिले नयाँ पिँढीमा बदलिएको र नयाँ जेनेरेसन अनुसार नयाँ युवा नयाँ शक्तिहरूले जित्नुपर्छ भन्ने मान्यता राख्दै र भोट मतदान गर्दै अब हाम्रो पार्टीले जित्छ भनेर हामी शुभेच्छाका साथ यहाँ उपस्थित भएका छौँ। र पुरानो भ्रष्टाचारी काङ्ग्रेसले हिजो यो विरासतलाई हामीले तोड्नु नै हाम्रो संसारभरिकै जित ठान्दछु, किनकि काङ्ग्रेसले गरेका भ्रष्टाचार, सार्वजनिक सम्पत्ति दोहन, सार्वजनिक शौचालयहरूका व्यथिति र ठेक्कामा खाएका कमिसनको विरोधमा यो विपक्षी यी काङ्ग्रेसबाटै वितृष्णा भएका जनता, एमालेबाट वितृष्णा भएका जनताहरूबाट दिएका अभिमत भोट, जनताले दिएकै भोटबाटै रास्वपा पार्टीले जताततैबाट जित्दैछ भन्ने आशा साथ हामी यहाँ विजयको कामनाको लागि हामी उत्सव मनाउन आइरहेका छौँ।
हस्, धन्यवाद।
हस् त, thank you.
नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो खिलप्रसाद सापकोटा, म जोरपाटी 5बाट।
कहाँदेखि आउनुभयो? किन धाउनुभयो त उहाँदेखि यहाँसम्म चाहिँ?
अब भोट हालेको हामीले, अनि अब रास्वपा हजुर हजुर हजुर।
विजय उत्सव मनाउन आउनुभयो। के अपेक्षा गर्नुभएको छ रास्वपाबाट अबको दिनमा?
रास्वपाबाट अब भन्न त अब तपाईँको कुरो मात्रै हो कि के हो भनेर हालेको छ भोट चाहिँ काम गर्छ कि भनेर आश छ भने हाम्रो
अब काम गर्छ कि भन्ने आशले छौँ हामी। अब
भनेपछि काम गर्छ, अरू पुराना दलहरूले काम गर्नै नसके हुन्?
काम गरे नि 60 र 40को हिसाबमा काम गरे, 60% खाए 40%को काम गरेर जनतालाई डेलिभरी र सुशासन दिएको यही हो त। प्रश्न उठाउन चाहन्छु क्या, देशमा भएको विकास नभएको होइन, भएको छ, तर जनताले तिरेको करबाट वृद्ध भत्ता भन्ने जनताले दिएको कर हो नि, एमाले सरकारले दिएको वृद्ध भत्ता एउटा एजेन्डा ल्यायो त्यो बेलामा, ठिक छ, बुढाबुढीहरूलाई सहानुभूति त दियो, सहयोग त गर्यो, तर त्यसको नाममा देशले तिरेको रेमिटेन्स, विदेशी बच्चाहरूले तिरेका रेमिटेन्स नोट चल्ने, भोट नचल्ने। अब आउने नयाँ सरकारले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, जनताले चुनेको प्रधानमन्त्री र विदेशमा बस्ने जनताले नि भोट हाल्न पाउने अधिकार पाउनु पर्यो र यसलाई कसरी हुन्छ नियम बदलेर भए नि विदेशीमा बस्ने नेपालीहरूले भोट खसाल्न पाउने, आफ्नो मतदान गर्न पाउने अधिकार सुनिश्चित गरोस् यो रास्वपा पार्टीले भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँ।
हस् त, thank you.
नमस्ते, यहाँको शुभ नाम?
हजुर, मेरो सन्तोष खड्का।
कहाँदेखि आउनुभयो?
म यहाँ कागेश्वरी मनोहरा 1बाट, कागलफेदीबाट।
उहाँदेखि किन यहाँसम्म धाउनुभयो यहाँ?
म चाहिँ यो अब चाहिँ यही अहिले चाहिँ यो अहिले नयाँ चाहिँ उमङ्ग छ, उत्साह छ होइन, त्यसैको लागि यहाँ आएको छु
विजय उत्सव मनाउन अथवा अबको यो काठमाडौँभरि नै रास्वपाको लहर चलिरहेको बेला यहाँ पनि उहाँ राजुनाथ पाण्डेले जित्नुहुन्छ भनेर अथवा जित निश्चित हुन्छ भनेर यहाँ आउनुभयो?
भनेरै आएको। उहाँलाई नै हामीले सपोर्ट गरे हो, उहाँलाई नै जिताउनको लागि पनि हामी यहाँ आएको।
के छ यो रास्वपाप्रति जुन आशा व्यक्त गरिरहनु भएको छ, उसले के गर्छ जस्तो लाग्छ यहाँहरूको लागि चाहिँ?
उसले अब देश बनाउँछ, अब जति पनि यो करप्सन छ यो सबै कुराहरू उसले चाहिँ समेट्दै लान्छ होइन। एकचोटि रवि लामिछाने चाहिँ गृहमन्त्री भएको बेला उसले गर्न पनि कोसिस गरे हो, तर उसले सकेन होइन। तर यो अहिले चाहिँ यो विभिन्न दिएनन्, गर्नै दिएनन् होइन। त्यस कारणले चाहिँ अबको सरकारले चाहिँ गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस्।
नमस्ते, म प्रकाश बहादुर बोगटी।
कहाँदेखि आउनुभयो?
म चाहिँ
सुन्दरी जलदेखि।
सुन्दरीजलदेखि चाहिँ म चाहिँ एकदम हर्क उल्लासका साथ चाहिँ हाम्रो राजुनाथ पाण्डेज्यूले चाहिँ जित्नुहुन्छ। राजुनाथ पाण्डे चाहिँ मेरो चाहिँ एकतर्फी हेर्ने हो भनेदेखि गाउँले, अर्कोतर्फी हेर्ने हो भनेदेखि मेरो नातेदार पनि हुन् उहाँ चाहिँ। अनि उहाँ
जस्तो उहाँले चाहिँ यो सुकुम्बासी बस्तीहरू हटाउन खोज्नुभयो, उहाँ सही व्यक्ति होइन भनेर आरोप पनि लागिरहेछ, यहाँहरूको लागि कसरी ठिक हुनुभयो उहाँ?
अनि त्यो त मान्छेले आफ्नो ठाउँबाट उहाँले अनि केही गर्नुपर्छ भनेर काठमाडौँमा चाहिँ अब धेरै ठाउँमा चाहिँ राम्रा ठाउँहरू पनि किचेको, जबरजस्ती चाहिँ मान्छेले चाहिँ आफ्नो नाममा ल्याएर चाहिँ किचेर त्यस्ता ठाउँहरूलाई नि उहाँले चाहिँ भत्काएका चाहिँ हुन्। अब कुनै सुकुम्बासी ठाउँहरूलाई पनि अब तपाईँको चाहिँ त्यसलाई पनि चाहिँ खाली गर्नुपर्छ भनेर उहाँ लागि चाहिँ पर्नु भएको हो। त्यो कुरा त जायजै हो। तर रवि के अरे बालेन शाह र रवि लामिछाने चाहिँ मेरो लागि चाहिँ एकदमै, मेरो लागि भन्दा पनि मेरो बालबच्चा र भविष्यको लागि चाहिँ एकदमै चाहिँ केही गर्नुहुन्छ, हर्ष उल्लासका साथ केही गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ म चाहिँ हृदयदेखि चाहिँ आनन्दित भएर चाहिँ 7वटा इलाकामा चाहिँ सकियो अरे भनेर चाहिँ अब चाहिँ दौडिनु पऱ्यो, अब चाहिँ जुलुस चाहिँ गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ अनि त्यहाँबाट चाहिँ म दौडिएको हो।
हस्, धन्यवाद यहाँलाई।
हस्।
यहाँनिर एकजना महिला हुनुहुँदो रहेछ, उहाँसँग पनि हामी छोटो कुराकानी गर्छौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, सगुन श्रेष्ठ, क्षेत्र नम्बर 3 वडा नम्बर 8 मतदाता।
यो यहाँ उभिँदै गर्दाखेरि रास्वपाको समर्थनमा यहाँ आउनुभएको हो?
हो, एकदम 100% रास्वपाको समर्थक।
कुलमान घिसिङ पनि त राम्रो व्यक्ति मानिनुहुन्छ, उज्यालो नेपालको अभियन्ता मानिनुहुन्छ, उहाँलाई चाहिँ किन समर्थन नगर्ने?
समर्थक हाम्रो मनबाट सबै नयाँलाई छ, तर अब अलिकति चाहिँ हामीले अब घन्टीलाई नै आस्था राखेको भएर उहाँ पनि अब हामीबाट छुट्टिएर जानुभएको भएर चाहिँ अलिकति नभएको, हाम्रो मनबाटै छ उहाँलाई पनि, त्यस्तो केही छैन।
रास्वपाले के गर्छ जस्तो लाग्छ अब?
रास्वपाले जे गर्छ राम्रो गर्छ, हाम्रो चाहिँ त्यो आशा छ, भरोसा छ। हेर्दै जाउँ, विजयको छेउछेउ पुगिँदैछ होइन।
अब विजय भइसकेपछि के गर्छ भन्ने हेर्ने, रिजल्ट त बाँकी नै छ।
हस्, धन्यवाद।
Thank you.
यहाँ एकजना दाई हुनुहुँदो रहेछ। दाई नमस्ते, यहाँको शुभ नाम?
मेरो मोहन कृष्ण श्रेष्ठ, म यहीँ नारायणटार वडा नम्बर 5 वासी। अहिले अब जति पनि पहिलाको दलहरूले सबै राम्रो नगरे भएर अहिले नयाँ देशैभरि देखे घन्टी आएर अब रवि बालेनले गर्छ भन्ने सबलाई लाएर सबजनाले घन्टीमै भोट हालेर अब देशभरिबाट भनौँ बहुमत दुई तिहाईको सरकार आएर अब गरेपछि राम्रो सुशासन र अब शिक्षा, स्वास्थ्य, रोजगार सबैको लागि राम्रो गऱ्यो भने त्यही जय हुनिन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस् त।
नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो रेवती रमण घरसाइने, म यहीँ नयाँ बस्तीबाट
कहाँदेखि आउनुभयो? यो जुन राजुनाथ पाण्डे यति बेला जित उन्मुख हुनुहुन्छ, उहाँकै यो जित उत्सव मनाउन आउनुभयो?
हो।
रास्वपा चाहिँ किन नि?
हजुर, रास्वपा नै चाहिएको छ।
रास्वपा नै किन? यहाँबाट कुलमान घिसिङ पनि त एउटा असल व्यक्तित्व हुनुहुन्थ्यो, काम गरेको व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई चाहिँ किन समर्थन छैन?
त समर्थन त उहाँले जिते भए नि राम्रो हुन्थ्यो, तर के गर्नु, आउनु न
अब जनताको बहुमत अनुसार तपाईँको कुलमान पनि विजय हुनुपर्ने थियो, किनभनेदेखि अब जताततै रास्वपाको लहरले गर्दाखेरि जनता पनि त्यही पुरानो पार्टीमा बस्दा बस्दा वाक्क धिक्क भएर यो परिवर्तन हेर्नुको लागि सबै जनलहर देखियो। त्यसमा हामी जनताहरू पनि सबै खुसी छ।
हामीलाई त कुलमान यही राप्रसामा बसेर यहाँबाट जितिएर आइदिए भए राम्रो हुन्थ्यो भन्ने ठुलो आशा थियो, तर उहाँ फुत्केर जानुभयो अनि यहाँ राजु पाण्डेले अवसर पायो। के गर्नु,
ठिक छ, धन्यवाद। हजुर नमस्ते, यहाँको शुभ नाम?
मेरो लोकबहादुर श्रेष्ठ, म यही गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 रास्वपाकै समर्थनमा।
कहाँदेखि आउनुभयो? रास्वपाकै समर्थनमा। रास्वपाले चाहिँ के गर्छ जस्तो लाग्छ अबको समय, अब पछि चाहिँ?
अब रविले यो जुन भ्रष्टाचारी खोतल्न थाल्यो त्यहाँदेखि नै रवि हाइलाइटमा आएको हो नि। 46 सालदेखिको अहिलेसम्म भ्रष्टाचार गरिरहेछन् नि यिनले। यो भ्रष्टाचार निर्मूल पार्नुपर्छ रविले र बालेन भएर। हामीले यही चाहेको हो, भ्रष्टाचार निर्मूल होस्। विदेशमा बसे हाम्रा छोरा भाइ छोराहरू दिदीबहिनीहरू यति पीडामा छन्, कति दुःख गरेर बसेछन्, त्यो दुःख अब हाम्रा भाइ छोराहरूलाई नपरोस्, त्यही भन्न चाहन्छौँ हामी। जहिले पनि हाम्रा भाइ छोराहरूले यही हाम्रो देशमा कुनै कल कारखाना बनेर उद्योग धन्दा यहीँ गरेर यहीँ बाँच्न पाउन्, विदेशमा जान नपरोस्।
हस्, धन्यवाद यहाँलाई।
कुलमान पनि राम्रो मान्छे हो, फुटेर यसबाट फुटेर नगइदिए भए हुन्थ्यो, हाम्रो ठुलो आशा थियो कि उहाँ फुटेर जानु हामीलाई पनि दुःख लागिरहेछ।
धन्यवाद।
हस्, धन्यवाद। नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम स्वयं श्रेष्ठ, यहीँ टोलकै हो।
कहाँदेखि आउनुभयो? यही टोलकै समर्थनमै आउनुभयो?
हजुर, बसाइ नै यहीँ हो।
त्यसैले आस्था पनि छ रास्वपाप्रति।
आस्था छ सर।
के गर्छ जस्तो लाग्छ रास्वपाले अबको समयमा?
पहिलाभन्दा चाहिँ अलिक केही हुन्छ जस्तो लाग्छ।
आशावादी हुनुहुन्छ?
हजुर।
दर्शकबिन, पक्कै पनि हामीले यो निर्वाचन क्षेत्रका यहाँका स्थानीयहरूसँग कुराकानी गरेर भर्खरै मात्र पनि उहाँहरूको धारणा यहाँहरूलाई सुनाइ नै सक्यौँ। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा मात्रै नभएर यति बेला काठमाडौँ उपत्यकाका जुन काठमाडौँ जिल्लाको 10वटा निर्वाचन क्षेत्र, त्यसै गरी भक्तपुरको 2वटा र ललितपुरको 3वटा, यी समग्र 15वटै निर्वाचन क्षेत्रमा यति बेला रास्वपाको हाली मुहाली रहेको छ। रास्वपाले नि जित हात पार्ने सम्भावना पनि प्रबल देखिन्छ भने यो उपत्यका बाहेकका पनि देशव्यापी रूपमा पनि रास्वपाको लहर उस्तै छ। यसले गर्दा कतै रास्वपाले अबको समयमा एकल बहुमत ल्याएर सरकार हाँक्ने र सरकारले स्थायित्व पाउनेमा आम मतदातादेखि लिएर आम जनताहरू पनि आशावादी देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा राजु आचार्य, गोकर्णेश्वर, काठमाडौँ।